16को मार्चको मेन सन्धि, जसले नेपालको पूर्वी सिमाना मेची र पश्चिम सिमाना काली भन्छ त्यति बेलाको भाषामा काली र तराईको बारेमा बोलेको थिएन। त्यसपछि त्यसै महिनाको त्यसै वर्षको डिसेम्बरमा चाहिँ तराईको कोशीदेखि लिएर राप्तीसम्मको तराईको डिमार्केसन भयो। 1860मा गएर त्यसको करिब 40-42 वर्षपछि, 44 वर्षपछि जङ्गबहादुरले नयाँ मुलुक फिर्ता ल्याए, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, त्यो पनि एउटा पूरक भयो। र अर्को चाहिँ 1875मा यो दाङको चाहिँ डुडुवा क्षेत्रको सीमाङ्कन भयो। यी चारवटा त्यसलाई सबैलाई सुगौली सन्धि नै भनौँ। आजको नेपालको सरहद सुगौली सन्धिले तय गरेको हो र त्यसपछि यसलाई रिप्लेस गर्ने कुनै सन्धि भएको छैन। यसको अर्थ नेपालको पश्चिम सिमाना महाकाली हो, काली हो। भयो के भने ओभर the years त्यो कालीको मुहानको बारेमा चाहिँ समस्या सिर्जना हुँदै गयो, एकतर्फी भयो भनौँ न। अब हामीसँग त्यति बेला टोपोग्राफिकल नक्साहरू बनाउन सक्ने कपेसिटी पनि थिएन होला। We are dependent to the अब ब्रिटिस, तत्कालीन ब्रिटिस सर्वेयर जनरलले तयार गरेको नक्सामा त्यहाँ अलिअलि अलिअलि गर्दै कुन चाहिँ महाकाली हो भन्ने, कुन काली हो भन्ने बारेमा, कुन चाहिँ त्यसको मुहान हो भन्ने बारेमा विवाद सिर्जना गर्दै ल्याएर दुईचोटिसम्म नेपालको सिमाना चाहिँ पहिला लिम्पियाधुराबाट निस्किने काली सुरुमा त्यो देखिन्छ, त्यसको करिब 40 वर्षपछि आएर लिपुलेकबाट झन्डै 50 किलोमिटर पूर्वतिर लिपुलेकबाट आउने सानो नदीलाई यो चाहिँ पो हो त सक्कली काली, बर्मजियाको पेडा पसल जस्तो, सक्कली बाजेको पेडा पसल भने जस्तो, अनि त्यस पछाडि चाहिँ यो सक्कली काली भने त यो हो भनेको। फेरि त्यसको करिब 20-22 वर्षपछि चाहिँ त्यो पनि होइन, यो तल निस्किने सानो धारा तुरतुरे धारा पो काली हो भन्ने ढङ्गले चाहिँ करिब करिब नेपालको 396 स्क्वायर किलोमिटर चाहिँ जमिन त्यहाँनिर चाहिँ अतिक्रमण भएको छ। यसलाई समाधान गर्न सकिन्छ, किनभने हामीले कुनै अतिरिक्त जमिन मागेको होइन। हाम्रो ऐतिहासिक तथ्य, नक्सा, सन्धि, प्रमाण, कागज जे छ त्यसको आधारमा समाधान गर्ने हो। र जुन लेभलको अब दुवै प्रधानमन्त्रीको बिचमा सम्बन्ध छ, नेपाल भारतको सम्बन्ध पछिल्लो समय जसरी विकसित भएर गएको छ, बेस्ड अपन चाहिँ यो एउटा ट्रस्ट कि यो समाधान कूटनीतिक माध्यमबाट गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ। अहिले हामी त्यही कूटनीतिक पहलमा लागिरहेका छौँ। अहिले म यसमा यति मात्रै भन्न चाहेँ। र।